नमस्ते, म मिरज ढुङ्गाना। म तपाईहरू जस्तै सामान्य मान्छे। न मलाई नेता हुनु छ, न मलाई मन्त्री हुनु छ, न मलाई केही हुनु छ। देशलाई राम्रो होस्, देश राम्रो बाटोमा जाओस् भन्ने बाहेक मलाई अरू केही पनि छैन, थिएन। अब जेन्जी_आन्दोलन हुँदाखेरि म सुरुबाट नै इन्भल्भ थिएँ होइन, तर मबाट के चाहिँ गल्ती भएछ भन्दाखेरि म चाहिँ जङ्गी अड्डा गइनँ र हाम्रा केही पोलिटिकल करियर बनाउन खोज्ने साथीहरू चाहिँ जानुभएछ। त्यहाँ गएर चाहिँ एक तरिकामा चाहिँ यो मुभमेन्ट नै हाइज्याक भयो। यत्रो ठुलो विध्वंस मचेपछि, यत्रो ठुलो आन्दोलन भइसकेपछि हाम्रो देशले यसको बापत केही न केही चाहिँ पाउनु पर्ने थियो। देश चाहिँ सही मार्गमा हिँडोस्, देश विकास भयोस्, युवाहरू चाहिँ विदेश पलायन हुनु नपर्योस्, देशमै राम्रो रोजगारी पायोस्, सामान्य जनताको चाहिँ तलब वृद्धि होस्, देशले साँच्चीकै निकास पायोस् भन्ने चाहिँ मेरो इच्छा थियो, गर्नु होला भन्ने थियो। तर त्यहाँ जानुभएका साथीहरूले चाहिँ अल्पज्ञानले हो कि त जानी जानी हो कि त के हो, उहाँहरूले एउटा निकम्मा सरकार नै बनाउनु भयो है। अब उहाँहरूले फेरि एउटा माग लिएर जानुभएको रहेछ, जुन चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ साइन गर्न थाल्नु भएको रहेछ। मेरो माग चाहिँ केही सुन्नु भएको छैन। मेरो माग भन्नाले यो जनताको, यो देशको माग हो। के हाम्रो माग छ भनेर चाहिँ म एकचोटि तपाईँहरूलाई अलिक क्लियर गरिदिन्छु है। हालसम्मका सबै भ्रष्टाचार छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गर। यो भनेको चाहिँ अहिलेसम्मको सबै भ्रष्टाचार छानबिन गर्नलाई, अब छानबिन गर्ने त अहिले पनि छ, कारबाही गर्ने पनि छ, तर यो ट्रान्सप्यारेन्ट भएन। हामीले यत्रो 3 महिनासम्म चाहिँ रिसर्चै गऱ्यौँ, अध्ययन नै गऱ्यौँ र अहिले हामीसँग चाहिँ यो एकदम भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने, जरैबाट चाहिँ कसरी उखेल्न सक्ने भन्ने एउटा सिस्टम पनि छ। त्यसको बारेमा म पछि छुट्टै भिडियो बनाएर पनि एक्सप्लेन गरौँला। यो भन्ने छ एउटा। त्यसपछि स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री निर्वाचन गर्ने। देशमा 12 महिनामा 8 महिनामा सरकार ढल्छ, ढलाढलाई गर्छ र जनताले चाहिँ आफ्नो प्रतिनिधि चाहिँ प्रत्यक्ष रूपमा छान्न पाएको छैन। हामीले सांसदलाई भोट हाल्ने हो, जनप्रतिनिधिलाई भोट हाल्ने, अनि त्यसपछि उहाँहरूले चाहिँ हाम्रो ठाउँमा उहाँहरूले छानिदिने हो भनेपछि यो डाइरेक्ट भएन है। हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् र देशमा चाहिँ 5 वर्ष सरकार होस् भन्ने चाहिँ हाम्रो कुरा थियो र हामीले पाउनुपर्छ। यत्रो साह्रो ठुलो आन्दोलन भएको छ, यत्रो मान्छेले ज्यान गुमाएका छन्, यत्रो भौतिक क्षति भएको छ, हाम्रा इतिहासका भनौँ न एकदम महत्त्वपूर्ण संरचनाहरू चाहिँ जलेका छन्, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो। यो जल्दाखेरि आँसु नै आयो होइन, एकदम नराम्रो लाग्यो, धेरैलाई चित्त दुख्यो र त्यसको बदलामा चाहिँ हामीले यो पाउनै पर्छ भन्ने चाहिँ मेरो धारणा र धेरै नेपालीको धारणा पनि यही होला, मैले थाहा पाए अनुसार। विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था गर। हाम्रो लगभग बजेट जति छ त्यति त्यति नै रेमिटेन्स भित्रिन्छ। त्यो हुँदाखेरि जसले रेमिटेन्स चाहिँ हामीलाई पठाउनुहुन्छ, देश जे कारणले चलेको छ अनि उहाँहरूलाई नै साइड लगाएर 80 लाखभन्दा बेसी नेपाली नागरिकले चाहिँ भोट हाल्न पाउनु हुँदैन। एउटा कुरा त नेपालीले देश छोडेर जानु परेको कारण नै देशमा राम्रो रोजगारी नभएर हो र यो चाहिँ देशको, यो चाहिँ राज्यको कर्तव्य हो कि उहाँहरूको भोटिङ राइट, उहाँहरूको मतदानको अधिकार चाहिँ इन्स्योर गर्ने। त्यो भइरहेको छैन, त्यो गर्नुहोस् भन्ने अर्को माग थियो। र अर्को भनेको चाहिँ हाम्रो अर्को मुख्य माग भनेको चाहिँ प्रादेशिक खर्चले देशलाई आर्थिक रूपमा धेरै पछाडि पुर्याएको छ। त्यसैले प्रदेश सरकार र अनावश्यक खर्च व्यापक रूपमा घटाउन प्रदेश सरकारको पुनर्संरचना गर्नुपर्छ। हाम्रो खर्बौँमा चाहिँ प्रदेशको चाहिँ तलब भत्ता दिँदैमा हाम्रो पैसा सकिन्छ। हामीसँग धेरै ठुलो बजेट भएको हामी देश होइन, यसले देशलाई धेरै पछि पारेको छ। हामीले चाहिँ हाइड्रो पावरमा, जलविद्युतमा, त्यसै गरी टुरिज्ममा र अरू चाहिँ तपाईँको निर्यात गर्ने कुराहरूमा चाहिँ यी कुराहरू लगानी गऱ्यौँ भने हाम्रो देश चाहिँ रेमिटेन्समा मात्रै अहिले टिक्नु पर्दैन, रेमिटेन्समा मात्र आधारित हुनु पर्दैन। यो कुरा गर्दाखेरि चाहिँ त्यसको समाधान हुन्छ र यी कुरापछि चाहिँ साँच्चीकै साँच्चीकै देश चाहिँ अगाडि बढ्छ। यी चाहिँ मुख्य कुराहरू थिए। तर अहिलेका अब अल्प ज्ञान भन्ने कि सरकारकै साइड लिइरहेको, निकम्मा सरकारकै साइड लिइरहेको चाहिँ जेन्जी भनाउँदाहरू भन्ने उहाँहरूले चाहिँ एउटा अग्रिमेन्ट जुन गराउनु भइरहेको छ त्यो अग्रिमेन्टबाट चाहिँ देशले निकास पाउँदै पाउँदैन, यत्रो सबै खेर जान्छ। बेलैमा उहाँहरू जङ्गी अड्डा धाउनुभयो, सरकार गठन गर्नुभयो आफ्नै तरिकाको, न संविधान संशोधन गर्ने कुरा गर्नुभयो, संविधान संशोधनको कुरै गर्नु भएन। यो तरिकामा चाहिँ हामीले छोड्नु हुँदैन देशलाई। अब को चाहिँ अथेन्टिक हो र को चाहिँ अथेन्टिकको खोल ओढेर देशलाई चाहिँ अहित हुने काम गरिरहेको छौँ, हामीले छुट्याउनु पर्छ।
पनि हुनु छैन, देशलाई राम्रो होस् भन्ने मात्रै थियो पहिलेदेखि। यो हुँदाखेरि चाहिँ म माथि चाहिँ विभिन्न खालको चाहिँ क्रिटिसिजम, आक्षेप, आलोचना भन्ने कुराहरू चाहिँ आइराख्दाखेरि चाहिँ मैले भनौँ न एकदम मजाले चाहिँ क्ल्यारिफाई गरेको थिइनँ, सबुत सहित चाहिँ कहिले पनि क्ल्यारिफाई गरेको थिइनँ। म पोलिटिसियन परिनँ है, म सामान्य मान्छे नै परेँ, आजसम्म पनि सामान्य हो, हिजो पनि सामान्य नै थिएँ। मलाई पोलिटिकल करियर पनि केही बनाउनु छैन। त्यो हुँदाखेरि चाहिँ अब मलाई चाहिँ म माथि लागेका केही आक्षेप आलोचनाको चाहिँ म आज खण्डन गर्न चाहन्छु, त्यो पनि बकाइदा सबुत सहित। मैले यो अब यस्तो यो चाहिला जस्तो कहिले लागेको थिएन, तर चाहिँ रक्षा बम्जी लगायतका जेन्जी जो चाहिँ जङ्गी अड्डामा गएर चाहिँ नयाँ सरकार गठनमा चाहिँ उहाँहरूको पूर्ण संलग्नता रह्यो। उहाँले चाहिँ मिरज 8 तारिकमा आएन, 9 तारिकमा आएन, अहिले किन सडकमा भनेर चाहिँ प्रश्न उठाउनु भइरहेको छ। सुरुमा यसको बारेमा कुरा गरौँ है। म विभिन्न टिमहरूसँग विरोधमा जाने कुरा चाहिँ गर्दै थिएँ 8 तारिकभन्दा पहिला, 6 तारिक 7 तारिकदेखि। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यहाँ मान्छेहरूले मलाई चाहिँ झोले अनि लिडर बन्न आएको अनि सबै चाहिँ यसले आफ्नो श्रेय चाहिँ आफ्नै भाँडोमा हाल्न खोजेको भनेर चाहिँ आरोप लाउनु भयो। म यो चाहिँ स्क्रिनसट पनि यहाँ राखिदिन्छु भन्नुभयो। अनि त्यसपछि चाहिँ मेरो विरुद्ध नै प्ले कार्ड समात्ने र नाराबाजी गर्ने जस्ता कुरा पनि आए। मेरै टिमले चाहिँ मलाई त्यस्तो भन्नुभयो है। अनि त्यसपछि चाहिँ मलाई चाहिँ जबरजस्ती डिस्कर्ड कलमा ल्याएर चाहिँ तिमी सरी भन, तिमीले सरी भन्नै पर्छ, के के भन्नुभयो। मैले गल्ती गरेको जस्तो, बिगारेको जस्तो कि लागेन र मैले मनबाटै गरेका कुराहरू थियो सबै। त्यही कारणले मलाई त्यस्तो फिल भएको छैन कि मैले कसैलाई पनि यो कुराको बारेमा चाहिँ सरी भन्नुपर्ने, म झुक्नुपर्ने, म दबिनुपर्ने चाहिँ लागेको छैन भनेर मैले त्यहाँ सरी भन्न मानिनँ। धेरैजना मसँग चाहिँ रिसाउनु भयो, मलाई मिसअन्डरस्ट्यान्ड गरेर रिसाउनु भयो होला, त्यो आफ्नै ठाउँमा छ, तर उहाँहरूको चाहिँ एकदम मसँग चाहिँ चित्त बुझाइ थिएन। अनि त्यसपछि चाहिँ मैले के सोचेँ भन्दाखेरि ठिक छ, मैले देशैको लागि गर्न खोजेको, तर उहाँहरूलाई नै चित्त बुझ्दैन भने ठिक छ, मैले मेरो काम गरिहालेँ। मैले चाहिँ यो आन्दोलनबारे चाहिँ सबलाई अवेर गर्ने, शिक्षा दिने, मलाई थाहा भएको जति मैले गरिहालेँ। अब ठिक छ, उहाँहरूले गर्नुहोस्, धेरै लिडरहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहोला भनेर मैले बकाइदा टिकटकमा अहिले पनि छ, 7 सेप्टेम्बरको साँझ भिडियो सार्वजनिक गरेँ कि ठिक छ, अब मैले देशको लागि चाहिँ निस्वार्थ भावनाका साथ गर्न खोजेँ, मलाई लिनु दिनु केही पनि थिएन। अब त्यसमा पनि तपाईँहरूलाई मेरो बारेमा चाहिँ चित्त बुझाइ छैन भने म आउँदिनँ।
मान्छे हो, I am not a full time politician. तर कुरा चाहिँ के आयो भन्दाखेरि मैले आफ्नो सेल्फ इन्ट्रेस्टको लागि चाहिँ यो गरिरहेको र म चाहिँ झोले हो भन्ने खालको चाहिँ कुरा आयो है। अब I think I fulfilled my objective.
राम्रो लिडर छन्, जानु, आन्दोलन सफल पारौँ भनेर मैले त्यतिखेर नै ठिक छ भनेर म हटिहालेको थिएँ। म आफै जानलाई चाहिँ हटेको थिएँ, तर मेरो टिम भने बकाइदा आन्दोलनमा चाहिँ गएका थिए। डाक्टर विश्वास चाहिँ जो उहाँ मेरो साथी हो, उहाँले भक्तपुरको भाटभटेनी जल्नबाट बचाउनु भयो र साथै कान्तिपुर हस्पिटल पनि तिनकुनेको जल्नबाट बचाउनु भयो उहाँको टिमले, हामी सँगै छौँ। मेरो साथी अक्षत पनि आन्दोलनमा गएको थियो, उसले पनि कान्तिपुर हस्पिटललाई चाहिँ जल्नबाट बचायो, कान्तिपुर पब्लिकेसनलाई पनि बचाउन खोजेको थियो, तर त्यो अलिकति सम्भव भएन, अलिअलि क्षति भयो त्यहाँ। त्यो बाहेक हाम्रो साथीहरू चाहिँ पुलिस स्टेसन जुन चाहिँ जलेका थियो त्यो रिबिल्ड गर्नलाई, त्यसलाई फेरि बनाउनलाई पनि लागेकै हो। मेरो साथी हाम्रो सँगै भएको हाम्रो टिम मेम्बर अमृत पनि हाम्रै एजेन्डा लिएर चाहिँ ऊ आन्दोलनमा गएकै थियो। हामी सबैजना चाहिँ यो एजेन्डा बोकेर गएका थियौँ। उनीहरूसँग मेरो बकाइदा गफगाफ भइरहेको थियो। मेरो बिजनेसमा म किन गएँ भन्दाखेरि घरमा बस्नै सकेन, मेरो मन पोल्यो, अनि के भइरहेछ कसो भइरहेछ, त्यहीँ गएर माथि मेरो अफिस थियो, तल मेरो स्टोर थियो, त्यहाँ गएर चाहिँ म लगातार अपडेट लिइरहेको थिएँ होइन। अब मान्छेले नरुचाइने जे अब देशको माया त भइहाल्छ नि, डेफिनेटली भइहाल्छ। त्यसपछि 8 तारिकमा किन आएन र अहिले चाहिँ सडकमा किन आउँदैछ भन्नुको जवाफ चाहिँ तपाईँहरू जङ्गी अड्डा जानुभएको थियो, तपाईँहरूले न संविधान संशोधनको मुद्दा उठाउनुभयो। मैले अक्टोबर 9 तारिक 24 गते चाहिँ 2 बजेदेखि 3 बजेको बीचमा चाहिँ अब सरकार ढल्यो, हामीले संविधान संशोधन गरेर नयाँ बुलेट प्रुफ कन्स्टिट्युसन लेख्नुपर्छ भनेर पनि त्यो टिकटकमा भिडियो चाहिँ हालेको थिएँ, आह्वान गरेको थिएँ। म संविधान संशोधनको पक्षमा त्यही बेलादेखि नै थिएँ। तर जो साथीहरू जानुभयो, रक्षा बम्जी लगायतका जो जो जानुभयो, उहाँहरूले खोइ संविधान संशोधन गर्नुभएको, खोइ कुनै खालको पनि सम्झौतामा पुग्नु भएको? देशलाई निकास दिने काम के गर्नुभयो तपाईँले? तपाईँले त्यतिखेर नबिगार्नु भएको भए म अहिले यहाँ आउनै पर्दैन थियो। यो सरकारले चाहिँ देशलाई निकास देला जस्तो लाग्छ तपाईँलाई? तपाईँहरू गएर सम्झौता पनि गर्नुभएछ। प्रत्यक्ष निर्वाचितको कुरामा चाहिँ तपाईँहरूले नागरिकसँग चाहिँ बहस गर्ने, यो ललिपप खाइदिएको कुरा भयो कि तपाईँहरू बारम्बार यसमै तपाईँहरू चाहिँ फस्नु भइरहेको छ। ललिपप देखाएको हो अथवा तपाईँहरू पनि मिल्नु भएको छ के हो त मलाई थाहा भएन, तर डिस्कसन गर्ने, हामी चाहिँ वाद विवाद गर्ने प्रत्यक्ष निर्वाचित र अरू कुरा बारे भन्नु कुरो चाहिँ यो ठाडै, यो चाहिँ गुमराह गर्ने कुरा हो। यस्तो कुरा प्लिज नगरिदिनुहोस्। तपाईँहरू जङ्गी अड्डामा त्यतिखेर जानुभयो, ठिक छ, म आन्दोलनमा चाहिँ सहभागी भएन, मलाई मान्छेले चाहिँ चित्त बुझाएनन् कति मेरो टिमका मान्छेले भनेर म नगएको मान्छे हो। सायद म त्यहाँ गइदिया भए त्यतिखेर संविधान संशोधन पनि हुन्थ्यो होला, देशले निकास पनि पाउँथ्यो होला, तर मलाई व्यक्तिगत स्वार्थ केही थिएन, म गइनँ। तर देशको यो अवस्था देखेर, आन्दोलन भएको यत्रो टाइम भइसक्यो, कुनै निकास नपाएको देखेर म आज तपाईँहरूकै कारण सडकमा आउन बाध्य भएको हो है। देशले निकास नदिकन बरु म मरौँ, सुरुमा एकचोटि गोली खाने मै हुन्छु। तपाईँहरूले देशलाई यसरी नराम्रो अवस्थामा ल्याउनु भयो, सुरुमा गोली खाने मै हुन्छु। तर यो सरकारको चाहिँ हामी पक्षमा छैनौँ। सरकारले यदि केही गर्छ भने तुरुन्तै भन्नु पर्यो, हप्ताभित्रै म गर्छु भन्नु पर्यो, तर छलफल गरौँला भनेर पन्सिन भनेको त्यो चाहिँ ललिपप खाएको हो। तपाईँहरू फेरि ललिपपमा चाहिँ फस्न जानु भइरहेको छ। रक्षाजी, मेरो जवाब तपाईँले मलाई सोध्नु भएको थियो पब्लिक तरिकामा, मैले त्यही पनि पब्लिकली त्यही भएर मैले जवाब दिन चाहिँ ठिक होला भन्ने सोचेँ। सरकारबाट निकास आउँदैन भने हामी सरकारको विकल्प खोज्छौँ। यही तरिकामा नेपाललाई बिगार्ने पक्षमा हामी छैनौँ। जुन दिन देश सेफ ल्यान्ड गर्छ, जुन दिन देशले निकास पाउँछ, म त्यही दिन टाटा बाई बाई भनेर चाहिँ यो ठाउँबाट निस्किनेछु। मलाई त्यो पोलिटिक्समा करियर बनाउनु पनि छैन, मेरो आफ्नै करियर राम्रो छ, सो त्यो चाहिँ गरौँ। होपफुली सबै देशले चाहिँ मलाई साथ दिनुहुन्छ होला। यो देशको लडाइँ म लडिरहेको छु, यो देशको मागमा अगाडि सारिरहेको छु, यसलाई बुझिदिनु होला र हामीलाई साथ दिनु होला। निकम्मा सरकार, निकम्मा अन्तरिम सरकार चाहिँ हामी खप्नेवाला छैनौँ। रगतमाथि खेलेर आउनु भएको सरकारले हाम्रो कुरा सुन्नै पर्ने हुन्छ।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।